सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण दर्शक मित्रहरूमा फेरि पनि म उपस्थित भइसकेका छु स्याङ्बो रिफुङ अफिसियल युट्युब च्यानलको तर्फबाट। आज फेरि पनि हामी भुन्टी सिरियलको भाग 29 को रिभ्यू लिएर उपस्थित भइसकेका छौँ र हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला है त। दर्शकवृन्द नमस्कार। भुन्टीको जिन्दगीमा खुसियाली छाएको छ। अब भुन्टीको आफ्नो माइत जाने भएकी छिन्। तीजमा मैले जसरी भए पनि बुढा भएका आमा बुबा भेट्नुपर्छ, म माइत जान्छु बुढा भन्दै यता भूपेन्द्रसँग सल्लाह गरेका छन्। उता बुढा भएका आमा र बुवाले पनि छोरीलाई लामो समय भयो भेट्नु पाएको, अब त छोरीलाई भेट्नुपर्छ र देख्नुपर्छ भनिराखेका छन्। यता भुन्टीले पनि म माइत जान्छु भनिराख्दा भुन्टीको जिन्दगीमा केही हदसम्म खुसी आएको छ। बालकुमारी सुध्रिराखेकी छिन्। अहिले त बालकुमारीले पनि बुहारी ठिकै छ, बुहारी तिमी माइती जाऊ, हप्ता 10 दिन जति बस्नुपर्छ बस भन्छिन्। यता घरका काम भूमिकाले गर्छे, मैले भूपेन्द्रलाई सम्झाउँछु अनि अर्को तिम्रो देवरलाई पनि सम्झाउँछु भनेका छिन्। तिमी गएर माइतमा बस, आराम गर, तिमी बिमारी भएका छौ, लामो समय भयो, तिमीलाई चिन्ता र टेन्सनले धेरै दुःख पायौ, तिमी माइतमा गएर दुःख सुखको कुरा गर छोरी बुहारी भन्दै यता बालकुमारीले पनि सम्झाएका छिन्। हो दर्शकवृन्द, अहिले बालकुमारीको पनि बुद्धि आएको छ। अब मैले यसरी भुन्टीलाई दुःख दिनुहुन्न भनेर अब फेरि दुःख दिए भने साँच्चीकै भुन्टी जस्तो बुहारी पाउँदिन भन्ने बालकुमारीलाई भइसकेको छ। त्यही भएकै कारण अहिले भुन्टीसँग माफी मागेका छिन् र बालकुमारी भुन्टीलाई जसरी भए पनि माइते जाऊ, बरु बुढा भएका आमा बुवालाई स्याहार सुसार गर, 2-4 दिन भए पनि बस भनेर पठाएकी छिन्। हो दर्शकवृन्द, यसरी बालकुमारीले पठाइरहँदा बालकुमारी साँच्चीकै सुध्रेकी रहेछिन् र भुन्टीलाई पनि अब माया गर्ने रहेछन्। अब त्यो परिवार राम्रो हुनेछ भन्ने भएको छ। दर्शकवृन्द, अब साँच्चीकै भुन्टीको जिन्दगीमा खुसियाली छाएको छ, सबैजनाले माया गरेका छन् भन्ने यता पोही बुढाले पनि भेट्नु आएका छन् भन्दै आजको हाम्रो रिभ्यू भिडियो भुन्टी भाग 229 नम्बर यही नै अन्त्य गर्न चाहन्छु। बाँकी अर्को भाग लिएर फेरि म उपस्थित हुने नै छु। यदि हाम्रो न्यू भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको रिभ्यू भिडियोको भागबाट चाहिँ म बिदा हुन चाहन्छु। हजुर सम्पूर्णलाई दर्शन नमस्कार, bye bye, see you, bye. अर्को भिडियो लिएर आउनेछु है त, बाई बाई।